Hi everyone, welcome and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि फाइनली फाइनल इक्जामहरू त सकियो नानी बाबुहरूको। अनि त्यही भएर पनि म यति धेरै बोर भइसकेँ घर बस्दा। 2 दिनमै म थाकिसकेँ घर बस्दा बस्दा, किनकि जान कतै छैन, कुरा गर्न कतै छैन, कसैसँग छैन। त्यही भएर अनि फेरि आज त हिजोसम्म त मेरो स्कुल नै थियो, नानी बाबुहरूको स्टुडेन्टहरूको छुट्टी भए पनि, इक्जाम सकिए पनि। अनि हाम्रो फेरि रिजल्टहरू यताउति गराउनु थियो, अनि फेरि त्यो गराइसक्यौँ। अनि अहिले म आजको दिन एक दिनमा म घर बस्दा बस्दा थाकिसकेँ, किनकि घरको कामहरू त हुन्छ नि, त्यो त सधैँ गरिन्छ के, त्यो घरको काम त सधैँ गरिन्छ। नयाँ नयाँ केही गर्न छैन, कतै जान छैन, त्यही भएर म बोर भइसकेँ। अनि फेरि अहिले साँझ साँझ पर्न लागिसकेको छ। अनि मलाई यहाँ लुगा धुन पनि जान छ नि त। अनि why not, मैले भिडियो स्टार्ट गरिहाल्छु, भ्लग गरिहाल्छु भनेर अहिले भ्लग स्टार्ट गरिरहेको छु। अनि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने है। किनकि अहिले त मैले त्यति राम्रोसँग भ्लगहरू गर्न पाएको छैन, जे छ जस्तो छ तपाईँहरूकै सामने छ है। अनि वाइ मेरो कन्फिडेन्ट लेभल यति धेरै घटिरहेको छ भनेपछि म बुझ्नै सकेको छैन किन भनेर। किनकि म कोही मान्छेहरूको अगाडि कन्फिडेन्टसँग बोल्न सक्दैन। म क्यामेराको अगाडि मात्र होइन कि म अरू मान्छेहरू, नर्मली मान्छेहरूको अगाडि पनि म त्यस्तै हो। अब म एउटा टिचर भइसकेपछि म कन्फिडेन्टको साथमा बोल्नुपर्ने हुन्छ, तर म गार्जेनहरूलाई त यताउति गरेर म सम्हालिहाल्छु होइन, तर अरूको अगाडि ओ my God, म यति धेरै मान्छेहरू देखेँ भने नि बोल्नै सक्दैन कि डराइहाल्ने बानी छ। सो प्लिज सजेस्ट मी कसरी आफ्नो कन्फिडेन्ट लेभल हाई गर्दै जाने भनेर। अनि एउटा कुरा साथीहरू, अब यो चैत महिनामा कहाँ घुम्न जाने होला? घर बस्दा बस्दा वाक्क दिक्क प्याक्क परिसक्यो म चाहिँ अहिले। अनि फेरि म दिदीको घर जाम भन्दा पनि कतै जान त हुन्थ्यो, अब यसो अब फेरि आमा पनि घरमा एक्लै हुनुहुन्छ नि त, भाउजू माइत गइसक्नुभयो, त्यही भएर अनि आमाले त छोड्नु भएन एक्लै, त्यही भएर म र आमा छौँ घरमा। अनि यताउति कामहरू पनि त गर्नु पऱ्यो नि त, बिचरा मेरो आमाले एक्लै काम गर्दा गर्दा कति दुःख हुन्छ। सो त्यही भएर म घरमै छु, कतै जान पाएको छैन। तर अब मेरो मिसहरू दुईवटा मिसहरूलाई कुरा गरेर कतै प्लानिङ गर्नुपर्ने छ है यसो घुम्न जानेको, गएर आइहाल्नेवाला के। तपाईँहरूलाई थाहै छ हामी कहाँ जान्छौँ भनेर। गए त्यही वनवाटिका, नगए त्यही फुलबारी, मिलन पार्क, पिस पार्क हो, त्यो बाहेक अन्त कहीँ जान छैन। अनि यस्तो क्याफेहरू अनि रेस्टुरेन्टहरूमा फेरि जान खै किन त्यति हामी तिनजनालाई पनि त्यति धेरै मनदेखि नै मनै लाग्दैन। अनि हामीलाई फेरि यस्तो ठाउँमा गएर आनन्द बसेर गफगाफ गर्ने, आफ्नो मनका कुराहरू सेयर गर्ने, दुःख सुख बाँड्नेवाला छौँ, त्यही भएर पनि होला सायद। ल अब त यसो बसेर, यसो साथीहरू बसेरै गफ गरौँ है त। अनि मलाई मेरो खुसी भनेको नै होइन यस्तो भ्लगहरू गर्ने, भिडियोहरू गराउने हो होइन। अनि अहिले म यस्तो छुट्टीको टाइममा मेरो कन्फिडेन्ट लेभल यति लो किन भएको छ? यदि तपाईँहरूलाई पनि यस्तै हुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, के हुन्छ यस्तो। अनि अहिले म यत्तिकै बसिरहेको थिएँ, अनि फेरि यस्तै त हुँदैन, यस्तै त हुँदैन हेर पूजा, अब तैँले भिडियो स्टार्ट गरिसकेपछि प्लिज कन्टिन्यू पनि गर्नुपर्छ है भन्ने मेरो मनदेखि लागेर अब मैले भर्खरै यहाँ दिउँसोको यस्तै 4 बजे, अब साँझ साँझ हुन लागिसक्यो, त्यही पनि मैले भ्लग स्टार्ट गरिसकेको छु। जेसुकै होस्, जे आउँछ त्यही बोल्ने हो, जस्तो आउँछ त्यस्तै। सो साथीहरू, कुनै टाइम यस्तो आउँछ होइन लाइफमा कि कतै गएर टाढा जान मन लाग्छ, अनि त्यही बस्ने, रमाइलो गर्ने मनले खोज्दो रहेछ। अब त्यस्तै छ अहिले मेरो पनि त्यस्तै त्यस्तै हाल छ। मैले केही कुराहरू युट्युबमा भन्न मात्र नसकेर म माथि बितेका कुराहरू, त्यही पनि मैले कुनै दिन तपाईँहरूलाई नै सुनाउँछु है। अनि साथीहरू, मलाई नै थाहा छैन मेरो मन यति धेरै किन दुखिरहेको छ भनेर।
म बाहिरदेखि यति धेरै खुसी हो त देखाउँछु होइन, तर मनदेखि छैन, थाहै छैन किन किन। तपाईँहरूलाई पनि यस्तो हुन्छ होला होइन, कहिलेकाहीँ घर बस्दा या के गर्दा के यस्तो बाहिरी स्माइल त देखाउनुहुन्छ तर मनदेखि खुसी हुनुहुन्न होला है। म पनि अहिले त्यस्तै त्यस्तै छु। अनि सकेसम्म म कन्फिडेन्टले बोल्न पनि सकौँ, त्यही भएर पनि मैले यो युट्युब सुरु गरिरहेको छु, किनकि म आफ्नो मनको कुरा कन्फिडेन्टसँग बोल्न सक्दैन कि आफूले जानेको कुराहरू मैले भन्न सक्दैन। अनि त्यही भएर पनि बी कन्फिडेन्ट हो क्या। अनि अहिले म यत्तिकै तपाईँहरूसँग यत्तिकै गफ लाएर बस्न सकेको छु, किनकि हेलो साथीहरू, मेरो बेस्ट फ्रेन्डहरू, मेरो दिदीहरू सबैजनाले यदि मेरो यो भिडियो हेर्नुभएको छ भने प्लिज मलाई कतै घुमाउन लैजानुहोस् न त।
कैसे लोग रहते हैं यार यहाँ पर।
जाम भनेर प्लान त गराउन हो साथीहरू, के हो तिमीहरू यस्ता, तिमीहरूको चालामाला मलाई ठिक लागिरहेको छैन है। आफूहरू मात्र आनन्द घरमा बस्ने, घुम्न जाने, अनि मलाई खबर पनि छैन, जाम पनि छैन, बिचरा कहीँ त गएन नि, त्यही पनि यदि भिडियो हेरेको छौ भने नि प्लिज जाम भन, नभए जाम के कतैको प्लानिङ गरौ। म घर बस्दा बस्दा वाक्क दिक्क प्याक्क परिसकेँ, वाक्क दिक्क प्याक्क परिसकेँ। सो
हुन्छ, त्यो आफ्नो ठाउँमा काम पनि त गर्नु पऱ्यो नि त है। अब म लुगा धुन जान्छु माथि छतमा, अनि बाहिर यस्तो घाम लाग्छ, त्यही पनि जान्छु। यसो आज भएपछि खानाहरू पकाउनु पर्छ। अनि त त्यहाँ सबै काम गर्दा गर्दा मैले भ्याउँदा नि। सो साथीहरू, यो लुगाहरू धुनु छ, यति हो, धेरै त छैन, यो तन्नाहरू भएर धेरै देखेको हो। अब म लुगा धुन जान्छु। कहाँ भाग्न लागे जस्तो।
अरे कहना क्या चाहते हो?
यति धेरै कपडा छ। अब म कपडा धुन जान्छु, लुगा सुगा माथि छतमै। पहिला ढोका लगाउँछु होइन। बल्ल यति लुगा धोएर भ्याइयो, अझै छ यतातिर, यताको भ्याइयो। अब म सुकाउँछु, घाम पनि डुब्न लागिसक्यो, डुबिसक्यो, त्यही भएर। यस्तो लुगा धुँदा धुँदा पनि झ्याउ लागेको हो नि, यसो हिन्डुल गर्नु पर्यो भनेर। अनि घाम पनि डुबिसक्यो नि त, अनि बेर बेर भयो लुगा धुँदा धुँदा। सो यस्तै यस्तै छ, घाम पनि डुबिसक्यो, अब सबै पखालेर सक्यो। अब मैले त्यो सुकाउन मात्र बाँकी छ। सक्नुहुन्छ हाम्रो घरको फुल माथि छतको, अनि यहाँ यस्तो राम्रो रोज फुल भइरहेको छ। अनि यसलाई फेरि के लिल्ली भन्छ, यसलाई लिल्ली हो क्या कसको नाम, यसको यस्तो हुँदै गएको छ। यो अब भोलितिर फुल्छ होला। अनि यस्तो राम्रो फुल बगनबेली त्यस्तै त्यस्तै छन्। यो फेरि त्यस्तै छ। ल साथीहरू, लुगा पनि बल्ल तल्ल धोएर सकियो, अँध्यारो हुन लागिसक्यो, अँध्यारो हुन पनि लागिसक्यो, लुगा पनि बल्ल तल्ल। साथीहरू लुगा पनि सो साथीहरू लुगा धोएर सक्यो, यति धेरै रहेथ्यो। अनि अब पानी हाल्छु फुलमा, अनि जान्छु तल खाना पकाउनलाई। अब यति नै हो, बल्ल तल्ल धोएर सकियो। सो गाइज, अहिले मैले भर्खरै लुगा धोएर भ्याएँ। अनि अब फेरि मैले यहाँ खाना पकाउन लागेको। अनि फेरि आज म सब्जीमा के पकाउन लागेको छु भने न्युरो, अर्ग्यानिक न्युरो होइन, यो खोलाहरूमा पाइन्छ नि त। अनि फेरि यहीँ हाम्रो घर पछाडि खोला छ, अनि बारीहरू पनि छ नि त, त्यही छेउछाउ हुन्छ कि न्युरोहरू कस्तो राम्रो सानो सानो वाला, अनि त्यही बनाइदिन लागेको। अनि फेरि त्यही हो आमाको लागि सब्जी। अब अनि फेरि ढेँडो खाने भन्दै हुनुहुन्छ आमाले, अनि फेरि त्यही भएर नि ढेँडो पकाउन त मलाई आउँदैन बनाउन, त्यही भएर आमाले बनाउनुहुन्छ, मैले सब्जी मात्र बनाइदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू, यो हो हाम्रो घरतिर पाइने अर्ग्यानिक न्युरो, यस्तो सानो खालको कस्तो राम्रो अनि कति मिठो हुने। पहिला पहिला त मलाई मन नै पर्दैन, अनि बजारमा पाइने त ठुल्ठुलो हुन्छ नि, त्यो वाला फेरि मन पर्दैन, त्यो कस्तो हल्का गनाए जस्तो लाग्छ। अनि यो फेरि हल्का नरम कति मिठो पनि हुन्छ कि, यसको स्वाद यस्तो टेस्टी आउँछ नि। अनि यस्तै छ। अनि अब यो अब यसमा अनि आलु हालेर अनि आमालाई बनाइदिन्छु। यही हो हाम्रो घरतिर पाइने अर्ग्यानिक न्युरो। साथीहरू, मेरो डिनर भनेको यही हो है अहिलेको लागि, किनकि सकेसम्म मैले त्यो भातहरू अलि इग्नोरै गरिरहेको छु, त्यही भएर सकेसम्म यत्तिको खायो भने त के कसो नघटिएला, एकदम मोटाउँदै गएको, त्यही भएर। सो खाएँ ल। त्यत्रो लुगा रहेछ नि, मैले त सबै धोएँ। खुट्टा खुट्टाले। तल जान्छु, आमाले के गर्दै हुनुहुन्छ। यहाँ आमाले लसुन खन्दै हुनुहुन्छ, म भर्खर आएको। ए स्या। सो गाइज, अहिले मैले यहाँ लसुन बोक्दैछु नि, बोरामा हालेर अझ खन्दै हुनुहुन्छ आमाले बाहिर। अब म यो लगाएर बाहिर छतमा सुकाउँछु घाममा।
यो हो हाम्रो घरको लसुन, यति ठुल्ठुलो गाना हालेको छ नि। अनि अझै छ बाहिर, आमाले खन्दै हुनुहुन्छ। अब मैले यो बोकेर अनि यहाँभित्र लिएर माथि छतमा लिएर अनि यस्तै सुकाउने हो। एक दिन लगभग एक दिन जति सुकाउँछौँ होला, अनि त्यसपछि बनाउँछौँ। अझै छ बाहिर। आमा मैले यो फ्याँकिदिउँ बोरा, अनि फिजारिदिएँ। अझै यता पनि छ, अनि यता पछाडि पनि छ है। यस्तै यस्तै भइरहेको छ। अब घरमा बसेपछि यस्तै कामहरू हुन्छ। अनि अब खानाहरू पकाउँछु। यो फुल मलाई यति मनपर्छ नि, ओ my God, कस्तो राम्रो देख्ने। सो गाइज, अहिले अब म खाना पकाउनलाई जान्छु। यो फुल कस्तो राम्रो लाग्ने के, ए भगवान्। अनि यस्तो रेड कलरमा यति राम्रो छ। अब म खाना पकाउँछु गएर छिटो छिटो। अनि अघि भर्खरै मैले हिजोको लुगा धोएको कपडाहरू पनि सुकिसक्यो, अनि त्यो उठाएर ल्याइसकेको छु। अनि अब कस्तो अनि अनि हो। अब म बिस्तारहरू पनि मिलाउने, खानासाना पकाउने गर्छु। यही हो हिजो धोएको लुगाहरू। अब म छिटो छिटो मिलाउनु पर्छ। अनि दराजमा पनि यति धेरै लुगाहरू लथालिङ्ग भएको छ। अनि अब एकछिनमा मैले यो पनि मिलाउने यताउति गर्छु, मिलाएर राख्छु। अनि फेरि यता खानाहरू पनि पकाउन थाल्छु, किनकि फेरि भोक लागिहाल्छ नि त काम गर्दा गर्दा। सो आजको लागि यस्तै छ, अब हेरिदिनु होला।
अहिले म अब खानाहरू पकाउने यताउति गर्छु, अनि बिस्तारहरू पनि मिलाउनु छ, अनि रुमहरू सफा गर्नु छ। अब त्यो त हुँदै गर्छ। पहिला यता खाना पनि बसाल्दै गर्छु, सँगसँगै काम हुन्छ नि त, दुईवटा काम एकैचोटि हुन्छ। यता खाना पाक्दै अनि यता अरू कामहरू पनि गर्दै गर्छु नि त। सो त्यही भएर अनि फेरि यस्तै यस्तै छ घरमा बसिसकेपछि त, घरमा भएपछि यस्तै यस्तै घरको कामहरू गर्नुपर्छ भने गर्नु नै पर्यो। अनि हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो किचनबाट। अनि यो हो मेरो नेक्स्ट भ्लग, होइन नेक्स्ट डे भ्लग हो, तर मैले हिजोकै भ्लगमा कन्टिन्यू गर्न लागिरहेको छु, किनकि हिजो पनि त्यति मैले दिउँसो साँझदेखि साँझ पर्दाखेरि मैले भ्लग स्टार्ट गरिरहेको थिएँ, अनि त्यही भएर पनि। अनि हेर्नु न यो फुल मैले यहाँ सिउरेर बसिरहेको छु, यस्तो राम्रो छ नि यो फुल। यसको नाम त थाहा छैन तर मलाई हरेक राम्रो लाग्ने कि यो कलर यस्तो राम्रो देखिन्छ। सो यताउति केही पनि छैन, त्यही पनि अब मैले के के गर्छु भनेर देखाउँछु, के के गर्छु, जहिले पनि के के गर्छु, के के गर्छु होइन। म दाल बसाल्न लागेको। अब हामीले खाने भनेको दाल त जहिले पनि त्यही मिक्स दाल नै हो साथीहरू, त्यो हाम्रो घरमै घरकै दालहरू हुन्, हामीले बाहिरदेखि कतै बाहिर किन्नु पर्दैन, घरकै हो। अनि यसमा छ के हो, मसुरो, मुम, अडर अनि फेरि चनाहरू छन् के। ओ धुलो। धेरै जस्तो अब हाम्रो त यहाँ त दालै खान्छौँ, त्यही भएर मैले मुमको दालहरू अनि फेरि मसुरो यताउतिको दालहरू बनाउन लागेको साथीहरू। कस्तो मिठो हुन्छ। अब म यसलाई अब पुरा फ्राई उसहरू गरेर तड्का के तड्का लगाएर पकाउँछु। कस्तो टिका यता उति भएको। मैले पहिले सुरुमा पकाउँदाखेरि दालहरू पकाउँदाखेरि पुरै यो प्याज लसुनहरू हालेर नै पहिला फुराएर अनि बल्ल दाल पकाउँछु। अनि त्यही भएर पनि अनि एकदम मिठो हुन्छ। तपाईँहरू पनि धेरै जस्तोले त्यस्तै गरेर पकाउनुहुन्छ होला है। यो दालको रेसिपी बताउँछु आज म तपाईँहरूलाई क्या। पहिला सुरुमा चपिङ बोर्ड लिक्ने, त्यसपछि ट्याक्क लाएर प्याजलाई काट्ने। आज म मास्टर सेफ बन्दैछु साथीहरू। ल फुलै फुलको बगैँचामा मेरी माया।
कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
एकदम धेरै हाल्न सकिन्छ लसुन। अब बल्ल हामीलाई लसुनहरू किन्नु पर्दैन, लसुन प्याजहरू, किनकि हाम्रो घरको बारीमा भयो नि त, त्यही भएर। अनि मैले हिजो टमाटरहरू पनि त्यहीँ बारीदेखि नै लिएको थिएँ। कस्तो राम्रो के बजारमा किन्दाखेरिको टमाटर कस्तो नराम्रो के, पाक्दै नपाक्ने, गल्दै नगल्ने, अनि अहिले कस्तो राम्रो भइरहेको छ। कराई कुकर बसाल्छु, कुकर। सरी, टमाटर काट्दैछु साथीहरू म अहिले। ट्याक्क लगाएर छिटो दाल बसाल्छु अनि त्यसपछि अरू पनि काम गर्दै गर्छु नि। यता दाल पाक्दै गर्छ, उता अरू काम पनि भ्याइन्छ नि त साथसाथै। त्यही भएर मेरो फेरि एउटै काम गरेर बस्ने बानी छैन क्या, मतलब यता गर्दैछु भने उता पनि गरिराख्दाखेरि छिटो छिटो हुन्छ कि भन्ने, टाइम वेस्ट हुँदैन नि त। जस्तो अब खाना मात्रै पकाउनु लाग्यो भनेपछि खाना मात्रै पकाएर बस्ने होइन कि, यता खाना पकाउँदैछु भने अनि उतातिर पनि अलिअलि सरसफाइतिर अनि मिलाउने बिस्तारहरू रुमहरू मिलाउनेतिर पनि लागिरहेको छु। तेल हाल्छु पहिला सुरुमा तेल, धेरै हाल्यो भने त आमाले मार्नुहुन्छ हो साथीहरू, के गर्ने। अब यहाँदेखि जिरा, त्यसपछि लसुन र अदुवाको पेस्ट।
जिरा यत्तिको भइसकेपछि ट्याक्क गरेर लसुन र अदुवाको पेस्ट भइसकेपछि यहाँ मैले भर्खरै काटेको छ प्याज
हाल्छु। यसरी लसुन प्याज टमाटरहरू हालेर अनि यसरी चलाउन सकिन्छ साथीहरू। यो दाल बनाउने तरिका है यस्तै छ। अनि यो हल्का टमाटर गल्न थालेपछि बल्ल दाल हाल्ने। यत्तिको यत्तिको भइसकेपछि अनि दाल हाल्ने, दाल हाल्ने साथीहरू। अनि एकैछिन यत्तिको फुलै फुलको दाल हल्का त्यो उस गर्दासम्म यहाँको सरसफाइ गरिहाल्नुपर्छ। सरसफाइ त गर्नुपर्ने नि त हो। अनि त्यसपछि पानी हालिदिनु कति लाग्छ। अनि हल्का मिलाएर थोरै कति लाग्छ त्यति पानी हालेर अनि ट्याक्क दुई तिन सिटी लगाएपछि पाक्छ, हाम्रो दाल रेडी हुन्छ। मैले यसरी नै पकाउँछु, जस्तो धेरै जस्तो मैले के अरे यो पकाउँदाखेरि, यो भन्नाले पनि दाल पकाउँदाखेरि यस्तै गरेर नै 2-3 सिटी लाग्यो भने लगाएपछि पाक्छ दाल ट्याक्क। अनि हाम्रो दाल रेडी।
देख्न सक्नुहुन्छ अघिको दाल यस्तो मिठो, यति राम्रो